एभ्रिवान, आज चाहिँ हामी एटिभी राइडको लागि जाँदैछौँ। अनि अहिले बिहानको 9 बजेको छ। अनि ब्रेकफास्ट पछि अब हामी एटिभी राइडको लागि जाँदैछौँ। अनि हामीलाई लिन चाहिँ ड्राइभर आइसक्नु भएको छ। अलिकति हिँड्नुपर्छ ड्राइभरले गाडी राखेको ठाउँसम्म। So let's go.
यो फुल चाहिँ बालीमा एकदमै पपुलर छ। यो चाहिँ दुई तिनवटा कलरमा यहाँ पाइने रहेछ। यो चाहिँ पूजा गरेर यसरी स्ट्रिटमा राखिने गर्छ यहाँ।
हाम्रो गाडी हामीलाई लिन आइसकेको छ। अब चाहिँ हामी एटिभी राइडको लागि यहाँबाट होटल पिकअप भएर जाँदैछौँ। अब चाहिँ 15-20 मिनट्सको राइड पछि चाहिँ हामी एटिभी स्टार्ट गर्ने पोइन्टमा पुग्छौँ। So keep watching. हामी चाहिँ अहिले एटिभी राइड गर्ने ठाउँमा आइपुगिसकेको छौँ। फन एटिभी लेखिरहेछ पछाडि। यहाँदेखि चाहिँ हामी बुटहरू लगाएर, अनि किन भन्दा पानीहरू स्प्ल्यास हुन्छ, अनि बुटहरू लगाएर यहाँबाट रेडी भएर चाहिँ एटिभीको लागि निस्किन्छौँ।
यो चाहिँ वेटिङ रुम हो। केही बेर यहाँ वेट गरेपछि हामी एटिभी राइडको लागि निस्किन्छौँ। यहाँ वेटिङ रुममा यसरी गणेशजी राखिएको थियो। त्यसपछि चाहिँ हामी यो एटिभी राइडको लागि बुटहरू हेर्दैछौँ। आफूलाई मिल्ने साइज अनि हेलमेटहरू यहाँबाट पिक गर्ने हो।
अब चाहिँ हामी एटिभी राइडको लागि हेलमेट लाएर रेडी भइसकेको छौँ। अब यसपछि निस्किन्छौँ यहाँबाट। फाइनली रेडी एटिभी राइड जानको लागि। मैले हेलमेट लगाएँ, भित्र सावर क्याप पनि लगाइसकेको छु र खुट्टामा बुट पनि छ।
सुरुमा चाहिँ हामीले यहीँबाट एटिभी राइड गर्ने ठाउँमा जाने भन्ने सोचेको थियौँ, तर फर्स्टमा त्योभन्दा अगाडि चाहिँ यस्तो भ्यानमा चढेर एउटा अलिक गाउँतिरको एरियामा जानुपर्ने रहेछ। अब त्यसको लागि चाहिँ हामी रेडी हुँदैछौँ। बिचमा केही समय ब्रेक भएको हुनाले मैले यहाँ केही फोटो भिडियोजहरू पनि खिचेँ भ्लगको लागि। अब एकछिन म हजुरहरूलाई इन्डोनेसियाको गाउँहरू घुमाउन लाँदैछु। यहाँ पनि अहिले धानको नै सिजन भएको छ, ठ्याक्कै नेपाल जस्तै नै देखिरहेको छ। एटिभी राइडको लागि चाहिँ अलिकति जङ्गल जङ्गल जस्तो ग्रिन एरियातिर अनि पानी सानी भएको स्पेसहरू बनाएको हुने रहेछ। त्यो स्पेसिफिक ठाउँमा चाहिँ हामी अघि मैले देखाएको भ्यानमा चढेर जाँदैछौँ। केही बेरमा हामी त्यहाँ पुग्नेछौँ र हाम्रो त्यहाँबाट एटिभी राइडको यात्रा सुरु हुनेछ।
हामी चाहिँ जस्ट अब एटिभी राइड गर्ने ठाउँमै आइपुगिसकेको छ, यो सटल लिएर पछाडिको। So let's go. म एकदम एक्साइटेड छु, एकदम फन हुनेवाला छ।
हामी चाहिँ अहिले फन एटिभी बाली एडभेन्चरमा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ हामीले यो यहाँ मध्येको एउटा एटिभी लिएर जानेछौँ।
अब चाहिँ हाम्रो राइड सुरु भइसकेको छ। We are ready to ride. Let's go.
अब हामी यो गाउँको भित्री बाटोबाट छिरेर एउटा सानो जङ्गल जस्तो एरियामा पुग्छौँ। अनि त्यहाँ पानीहरू, डिफ्रेन्ट एडभेन्चर एक्टिभिटी राखेको हुन्छ एटिभीको लागि। त्यहाँ जानलाई चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। यो एटिभी राइड गरिरहँदा चाहिँ भ्लग खिच्न चाहिँ एकदमै गाह्रो हुन्छ। मैले चाहिँ मेरो नयाँ फोनलाई नै रिस्कमा राखेर यो भ्लग खिच्दैछु, किन भन्दा यहाँ एकदम डिफ्रेन्ट एडभेन्चरवाला जम्पिङहरू, टनेलहरू रहेको छ अनि पानीहरू स्प्ल्यास हुन्छ र उफ्रिँदाखेरि पानी यदि बिचमा गएर अर्को एटिभीले त्यसलाई थिच्यो भने चाहिँ फोन पनि जान्छ है। यो एकदम रिस्कमा खिचिरहेको भ्लग हो।
यो भ्लग चाहिँ मैले आफै नै बनाइरहेको छु, तर आफ्नो आफै फोटो खिच्नलाई चाहिँ राम्रो एङ्गलबाट अलिक पोसिबल नहुने रहेछ। किन भन्दा एकदमै यो रोडहरू, यो पानीहरू हजुरहरूले देखिहाल्नुभयो, आफू पनि स्टेबल भएर बस्नुपर्ने हुन्छ र त्यसमा चाहिँ फोटो खिच्न चाहिँ इम्पोसिबल जस्तो नै हो राम्रो एङ्गलबाट। त्यही भएर चाहिँ हामीले प्रोफेसनल फोटोग्राफर हायर गरेको थियौँ अनि उहाँहरू चाहिँ यस्तो ठाउँ ठाउँमा बसेर हाम्रो क्यान्डिड सटहरू लिइदिनुहुन्छ, जुन चाहिँ म रेकमेन्ड पनि गर्छु यदि हजुरहरू बाली एटिभी राइड गर्दै हुनुहुन्छ भने। बालीमा गरेको यो एडभेन्चरवाला फन एक्टिभिटी यो चाहिँ हामी दुवैजनालाई एकदमै रमाइलो भइरहेको छ, किन भन्दा यो चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स पनि भयो, पहिला नगरेको खालको। अनि यो अँध्यारो टनलबाट छिर्नुपर्ने अनि त्यसपछि यो पानीहरूको बिचबाट स्प्ल्यासबाट राइस फिल्डहरूबाट छिरेर जानुपर्ने खालको हुन्छ। मैले चाहिँ सबै क्याप्चर चाहिँ गरेको छैन है, किन भन्दा यही खिच्न पनि एकदमै गाह्रो भइरहेको थियो। यहाँको यो कति बम्पी छ नि त यो सबै ठाउँहरू।
स्टलको क्यापिटल क्या स्टल। यहाँ।
हजुरहरूलाई क्युरियोसिटी हुनसक्छ यो कुदाउन चाहिँ कतिको सजिलो हुन्छ भनेर। यो फर्स्टमा चाहिँ हात नबस्दासम्म चाहिँ ह्यान्डलहरू एकदमै टाइट हुने त्यस्तो चाहिँ प्रब्लम हुन्छ। त्यस्तो सोचे जस्तो इजी चाहिँ हुँदैन, किन भन्दा यो रोड नै टर्निङ एकदमै धेरै गर्नुपर्ने अनि हेभी हुन्छ नि त यो एटिभी आफैमा। अनि कतिजनाले चाहिँ ठोक्काउने पनि रहेछ, त्यो हुँदा बिचबिचमा बिग्रिने पनि रहेछ। तर त्यसको लागि चाहिँ उहाँहरूले आफै मान्छे राख्नु भएको हुन्छ र त्यस्तो बिग्रिहाल्यो भने चाहिँ त्यो हिलोबाट निकालेर लगेर रिप्लेस त्यति बेला नै गरिदिएर एक्सपिरियन्समा चाहिँ त्यो कमी नआओस् भनेर चाहिँ उहाँहरूले रिप्लेस गरिदिइहाल्नुहुन्छ। सोचे जस्तो एकदमै इजी अरू बाइकहरू कुदा जस्तो चाहिँ हुँदैन हात नबस्दासम्म, तर एकछिन चलाइसकेपछि चाहिँ हात बसेपछि चाहिँ एकदम राम्ररी नै कुदाउन सकिने रहेछ। बिचबिचमा चाहिँ अँध्यारो टनेलहरू के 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 थियो है, त्यहाँ सबै ठाउँमा चाहिँ यो फोन होल्ड गरेर खिच्नै सकिएन। मैले चाहिँ यति नै क्याप्चर गरेको छु। अब चाहिँ हाम्रो यो एटिभी राइड चाहिँ यहीँ सकिएको छ। अघि हामीले जहाँबाट हाम्रो एटिभी ल्याएको थियौँ नि त्यहाँ पार्किङ गर्नको लागि हामी अब यहाँबाट निस्केर यो राइस फिल्डहरू हुँदै बाहिर निस्किँदैछौँ। एकदमै हरियाली अनि अहिले ठ्याक्कै नेपालमा जस्तो धानको सिजन छ त्यस्तै छ यहाँ पनि वरिपरि। अनि अहिले चाहिँ हामी अब यो स्टेसनमा आइपुग्यौँ, अर्को लट रेडी हुँदैछ जानको लागि।
अब चाहिँ हामी एटिभी राइड सकेर अब लन्चको लागि जाँदैछौँ। अघि हामीलाई जुन ठाउँबाट यो सटलमा ल्याउनु भएको थियो त्यही ठाउँमा हामी ड्रप हुन्छौँ। अनि त्यहाँ एउटा रेस्टुरेन्ट छ, अनि त्यहाँ हामी एकछिन सावर गरेर, किन भन्दा हिलो नै हिलो छ्यापिने रहेछ यो एटिभी राइड गरिसकेपछि। सो लुगा चेन्ज गरिसकेपछि हामी लन्च गर्छौँ। अहिले चाहिँ हामी यो सटल बसको पछाडि बसेको छौँ, कस्तो मजा आइरहेको छ। यहाँ चाहिँ हामी आफ्टर एटिभी राइड लन्च गर्दैछौँ। अनि यहाँबाट लन्च गरेपछि हामी एकछिन होटल ब्याक जान्छौँ र अर्को डेस्टिनेसनतिर घुम्न निस्किन्छौँ।
हामीले चाहिँ एटिभीको पिकअप, ड्रप अप अनि लन्च सहितको प्याकेज लिएको थियौँ। त्यही भएर चाहिँ हाम्रो लन्चमा चाहिँ अप्सनमा यो नुडल्स, यो नासी गोर्याङ र मी गोर्याङ थियो। हामीले चाहिँ त्यही खाँदैछौँ। हाम्रो एटिभीको ओभरअल एक्सपिरियन्स एकदमै रमाइलो भयो। I hope you enjoyed this vlog. Thank you for watching.